विदेश जानुभन्दा यहीँ केही गरौँ भन्ने सोचलाई अगाडि राखौँ।
हामी विदेशमा चाहिँ गएर जे पनि गर्न तयार हुने, तर नेपालमा चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ केही गर्न तयार नहुने।
म 2 वर्ष बोर्डिङमा पढाएर बसेको थिएँ। त्यस पछाडि म काठमाडौँतिर पठाउ तथा जब सेन्टरमा काम गर्थेँ। त्यसपछि दाईसँग जोडिए पछाडि दाईले नेपालमै के गर्छौ भने म सहयोग गर्छु भन्नुभयो, प्रकाशजङ पन्त हाम्रो आदरणीय दाई। त्यस पछाडि हुन्छ म नेपालमै केही गर्छु, विदेश भनेको लास्ट अप्सनमा राखेर चाहिँ
हामी चाहिँ अहिले पढ्दै पनि छौँ,
नेपालमा केही गर्न सकिँदैन जस्तो छ, त्यसैले अब विदेश जानु पर्ला भन्ने सोच बनाएको थिएँ।
पालुङटारमै केही गर्छौँ भनेर यसरी हामीले यस अकबरे मल्टी एग्रोको स्थापना गर्न सक्थेनौँ।
स्थानीय स्तरमा उत्पादन हुने वस्तुहरूलाई सङ्कलन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बेचबिखन गर्ने उद्देश्य राखेका छौँ।
धेरै युवाहरू विदेशै मात्र जानुहुन्छ र उहाँ गएर चाहिँ 12 घन्टा खट्ने, 14 घन्टा खट्ने गर्नुहुन्छ र यहाँ चाहिँ एकछिन बिहानमा काम गर्नुहुन्छ अनि दिनभरि सुत्नुहुन्छ। गर्ने भने नेपालमा नि हुँदो रहेछ, सम्भव छ, आफू खटिनु पर्यो, आफैले गर्नु पर्यो।
सम्भव छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म गोर्खाको पालुङटारमा आइपुगिसकेको छु र तपाईहरूले पछाडि देख्न सक्नुहुन्छ अकबरे मल्टी एग्रो फार्ममा चाहिँ म आइसकेको छु। यहाँ चाहिँ युवाहरूले जे गर्छु पालुङटारमै गर्छु भन्ने उद्देश्यका साथ युवाहरू खटिरहनु भएको छ र उनै युवाहरूसँग आज हामीले केही विशेष कुराकानी गरेका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला।
म सुभाष कोइराला, यस अकबरे मल्टी एग्रोमा चाहिँ अहिले म म्यानेजरको हिसाबमा रहेर काम गर्दैछु र यो चाहिँ युवाहरूको सामूहिक अभियान जे गर्छौँ पालुङटारमै गर्छौँ भनेर हामीले सुरु गरेका छौँ। अहिले चाहिँ हाम्रो सुरुवात मात्र छ र हामीले देख्न सक्नुहुन्छ यता थोरै मात्रामा अकबरे पनि लगाएको छौँ र अहिले चाहिँ हामीले अर्ग्यानिक कोदोको मोमो, हरियो चाउमिन जस्तो लस्सी, अब यिनीहरू चाहिँ हामीले भैँसीकै दुधहरू ल्याएर दिने गर्छौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ यस पालुङटारमा उत्पादन भएका स्थानीय उत्पादनहरूलाई चाहिँ कलेक्सन गरेर एउटा कलेक्सन स्टोर बनाउने र राष्ट्रिय स्तरसम्म पुर्याउने भन्ने हाम्रो उद्देश्य हो।
स्थानीय उत्पादनहरू
मेरो नाम चाहिँ सुहिना श्रेष्ठ, म चाहिँ कालामाटाबाट। अकबरे मल्टी एग्रो बाहेक चाहिँ म चाहिँ यहीँ हाम्रो यो अकबरे मल्टी एग्रो नजिकै विद्यालयमा पढ्दैछु। अहिले म कक्षा 12 मा अध्ययनरत छु।
कतिमा पढ्दै हुनुहुन्छ?
युवाहरूलाई केही गरौँ भन्ने चाहना अनुसार गरेको हुनाले पनि यो ठिकै छ।
तर पनि पछिल्लो समय तपाईँ जस्ता युवा युवतीहरू केही पढिसकेपछि जापान जाने, अस्ट्रेलिया जाने, विभिन्न देशहरू जाने त्यो चलन अहिले पछिल्लो समय बढिरहेको छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ किन यहाँ यतिको उमेरमा अब यो अकबरेमा यसरी अल्झिराख्न तपाईँलाई चाहिँ त्यो सोच कसरी आयो?
यो अल्झिराख्नुभन्दा पनि यसमा चाहिँ युवाहरूले केही नयाँ गरौँ भनेर लागेको हुनाले म चाहिँ यसमा त्यस्तो केही चाहिँ भन्न चाहिनँ। मात्र के भन्न चाहेँ भने युवाहरूले केही गर्दै गर्दाखेरि हामीले उनीहरूलाई प्रोत्साहन दिँदै विदेश जानलाई रोक्नु अनि त्यसपछि विदेश जानुभन्दा यहीँ केही गरौँ भन्ने सोचलाई अगाडि राखौँ भन्न चाहन्छु। विदेश जाने सोच चाहिँ छैन, तर त्यो यदि परिस्थितिले नै लग्छ भने चाहिँ त्यो चाहिँ छुट्टै कुरा हुन्छ, नत्र चाहिँ नेपालमै केही गरौँ भन्ने सोच आउँछ मलाई चाहिँ।
अकबरे मल्टी एग्रोबाट म सुभाष देवकोटा नेपालमै केही गरौँ त नेपालमै हुन्छ भने किन विदेशतिर लाग्ने भनेर चाहिँ म यो अकबरे मल्टी एग्रोमा जोडिएको हुँ। आत्मसन्तुष्टि नै ठुलो कुरो हो। हामीले चाहिँ अब विदेशलाई चाहिँ प्राथमिकता नदिकन अब नेपालमै केही हुन्छ भने विदेश किन जाने भन्ने उद्देश्य र दाईको अठोटलाई चाहिँ दाईको सपना, सिङ्गो पालुङटारको सपनालाई चाहिँ पुरा गर्छौँ भनेर चाहिँ हामी लागिरहेका छौँ।
विदेशमा हामी जसरी खटिन्छौँ यहाँ पनि त्यसरी नै खटिनु पर्यो र हामी विदेशमा अरूको अन्डरमा बसेर काम गर्नु पर्थ्यो भने अहिले चाहिँ अब नेपालमा बसेर आफैले गर्दा हजुर
तपाईँहरू अहिले यहाँ आफै म्यानेजर भएर काम गरिराख्नु भएको छ, आफूले काम लगाइराख्नु भएको छ। कुनै समय तपाईँ आफू काम गरेर अरूको अन्डरमा काम गर्नु पर्थ्यो भने तपाईँ अहिले आफ्नो अन्डरमा अरूलाई काम गराइराख्नु भएको छ।
र हजुर र त्यसमा खुसी पनि एउटा छुट्टै प्रकारको खुसी हुने भयो र आफ्नो काम गर्दाखेरि त्यस्तो गाह्रो केही पनि हुँदैन र खुसी पनि लाग्छ। काम भनेको इन्जोय गर्दै गर्नुपर्छ। हाम्रो साथीहरू पनि छन्, हामी सबै टिममा मिलेर गरिरहेछौँ र हामी साथमै मिलेर काम गर्छौँ र हामी खुसी छैनौँ त? खुसी छौँ होइन। र यो खुसी हुनको निमित्त हाम्रो प्रकाशजङ पन्थ चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ।
अकबरे मल्टी एग्रो चाहिँ 3 रोपनीको जमिनमा चाहिँ हामीले यो सानो घर बनाएर खाजा घरको रूपमा लिएर तथा हामीले अकबरे खुर्सानी प्लान्टिङ गरेर चाहिँ गरिरहेका छौँ। अब यो माथिको पनि हामीले पाँच रोपनी चाहिँ हामीले फेरि अकबरे नै लगाउने कोसिसमा छौँ। 50 रोपनी जग्गा चाहिँ हामीले एक कृषि गर्ने, अकबरे खुर्सानी, तपाईँको अदुवा, लसुनहरू जुन हामीले खोज्दैछौँ र त्यो जग्गा पाउन साथ हामीले त्यता पनि प्लान्टिङ सुरु गर्छौँ। र हामी दुई चारजना मात्र नभइकन 12-15 जनालाई स्टार्टिङमा 12-15 जनालाई चाहिँ रोजगार दिँदै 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 हामीले चाहिँ यो सिङ्गो पालुङटारलाई नै र युवाहरूलाई नै समेटेर सबैलाई चाहिँ रोजगारमूलक बनाउनलाई चाहिँ हामी सधैँ तत्पर र आतुर रहिरहेका छौँ। आफू विदेशमा भएर पनि पालुङटारको युवाहरू चाहिँ बेरोजगार नहुन्, विदेश पलायन नहुन् भनेर चाहिँ दाइले रोजगारको माध्यम चाहिँ बनाउँदै हुनुहुन्छ।
मेरो नाम मनोज नेपाली। म चाहिँ यस अकबरे मल्टी एग्रोको किचन हेड भएर काम गर्दछु। सुरुमा त म सबैभन्दा पहिला धन्यवाद प्रकाश जङ पन्थालाई दाइलाई दिन चाहन्छु। म पनि विदेश जानको लागि तयारीमा थिएँ र उहाँले मलाई मेसेज गर्नुभयो, फोन गर्नुभयो र भन्नुभयो तिमी के गर्छौ भनेर सोध्नुभयो। अनि मैले चाहिँ अब नेपालमा केही गर्न सकिँदैन जस्तो छ, त्यसैले अब विदेश जानु पर्ला भन्ने सोच बनाएको थिएँ। र उहाँले तिमीहरू केही गर्छौ भने म नेपालमा केही बाटो देखाउँछु भन्नुभयो र दाइको कुरा मानेर नै म आज अकबरे मल्टी एग्रो खोल्न सफल भयौँ हामी।
टोटल स्टाफ चाहिँ हामी 6 जना छौँ अहिले। म एकचोटि विदेश पनि गएर आइसकेको हुनाले हामी विदेशमा चाहिँ गएर जे पनि गर्न तयार हुने, तर नेपालमा चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ केही गर्न तयार नहुने र अल्छीपना देखाउने र यहाँ छन् गर्ने भने नेपालमा जति पनि बाँझो जमिनहरू छन् त्यो हामीले खनजोत गरेर यहीँ उत्पादन हुने, अब जमिन अनुसारको खुर्सानी लगाउन सक्यो, अदुवा, मकै जति पनि हुन्छन् नि यी चिजहरू लगाउन सकिन्छ। र यहाँ चाहिँ कस्तो प्रविधि चाहिँ बढी छ भन्दाखेरि नेपालमै केही गर्न सकिँदैन भन्ने चाहिँ एउटा काम गर्न मनोभाव नै बनिसक्यो।
एउटा हाम्रो मनोभाव नै बनिसकेको छ,
त्यस कारणले गर्दा अहिले पछिल्लो समयमा धेरै युवाहरू विदेशै मात्र जानुहुन्छ र उहाँ गएर चाहिँ 12 घन्टा खट्ने, 14 घन्टा खट्ने गर्नुहुन्छ र यहाँ चाहिँ एकछिन बिहानमा काम गर्नुहुन्छ अनि दिनभरि सुत्नुहुन्छ। हामीले चाहिँ केही गर्न चाहन्छु भनेर यहाँ आउनुभयो भने अथवा खुर्सानी नै लगाउँछु भन्न चाहनुहुन्छ भने हामीलाई चाहिँ केही दिनु पर्दैन, हामी जग्गा पनि हामीले खोजिदिन्छौँ र उहाँलाई खुर्सानीको बेर्ना र खुर्सानीमा लाग्ने जति सबै लागत पनि हामी दिन्छौँ र उसले चाहिँ गर्छु मात्र भनेर हामीसँग आउनु पर्यो, सदा तत्पर हुन्छौँ र हामीले जति पनि दिएको छौँ उसलाई त्यो चाहिँ हामीलाई रिटर्न गर्नु पर्यो।
लागत पनि केही गर्छु भनेर चाहिँ आउनु पर्यो। तपाईँहरू सदा तत्पर हुनुहुन्छ। हजुर,
हामी उसबाट केही नाफा केही लिनेवाला छैनौँ र जसरी हुन्छ हामी चाहिँ यस पालुङटारको युवाहरूलाई चाहिँ रोजगार बनाउँ, रोजगारमूलक काममा चाहिँ लगाउँ र विदेश पलायन हुनबाट रोकौँ भन्ने सन्देश दिन चाहन्छु।
सन्देश दिन चाहनुहुन्छ।